नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भन्दा केही बढी आएको छ, तर हिजोको तुलनामा केही कम आएको छ। र जुन यो 2700 को महत्त्वपूर्ण एरिया छ त्यसलाई भने ब्रेकआउट गर्न सकेको छैन बजारले। हिजो पनि त्यही एरियामा ठोकिएर केही तल आयो भने आज त्यही एरियामा पुगेर बजारले क्लोजिङ दिएको छ भने अब आउँदा दिनहरूमा अर्थात् भोलिको बजारले यसलाई ब्रेकआउट दिएर योभन्दा माथि नै मार्केट बस्न सफल हुन्छ भने त्यो एकदमै पोजिटिभ हुने देखिन्छ। र 2700 को एरिया भनेको एउटा अब के हो त की जोन पनि हो र यो एरियामा यसरी मार्केटले 2-3 दिन रिजेक्ट गरिरहँदा अब हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 9.75 अङ्कले बढ्न गई 2698.97 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा ग्याप अप ओपन भयो, त्यसपछि केही बजारमा सेलरहरू हाबी भए, बजार केही बेर साइडवेज रहेर अन्तिम आवरमा बजारमा बायरहरू एक्टिभ हुँदा अझ बजार बढेर नै बन्द भएको देख्न सकिन्छ। र तपाईहरुले एउटा कुरा के कुरामा ध्यान दिनु होला भने अहिले 9 अङ्कले बढेको बजार देखिएको छ भने पछि यसमा केही तलमाथि भए पनि त्यो चाहिँ अब अन्तिम 15 मिनटको मूल्यलाई समायोजन गर्दा भएको भन्ने तरिकाले बुझ्नु, त्यो 2-4 अङ्कको तलमाथिमा त्यति ध्यान नदिनु होला है। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 147वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 97वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 2वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज ब्याङ्किङ पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, फाइनेन्स केही नेगेटिभ रहेको छ, होटेल्स नेगेटिभ छ, हाइड्रो एकदमै पोजिटिभ भइरहेको छ, इन्भेस्टमेन्ट आज नेगेटिभ रहेको छ, लाइफ पोजिटिभ छ। र यसरी हामीले हेर्ने हो भने अब अदर सेक्टर केही नेगेटिभ रहेको देख्न सकिन्छ र बजारमा बायर र सेलरहरू छन् भन्ने देखिरहेको छ है। समग्रमा पोजिटिभ हुन सकिन्छ, केही सेक्टरहरू पोजिटिभ केही नेगेटिभ भइरहेका छन्। र आज सबैभन्दा बढी कमाउनेमा CORBL, BHL, NMIC, Radhi, CREST लगायतका कम्पनीका लगानीकर्ता छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा GLBSL, Sindhu, MHL, न्यादी, NABBC लगायतका कम्पनीका लगानीकर्ता छन्। र टप टर्नओभर भने NGPL, Radhi, BHL, NRN, HPPL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन NGPL, BHL, Radhi, HRL, UPCL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने NGPL, BHL, Radhi, UPCL, SSHL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्बभन्दा बढीको टर्नओभर आएको देख्न सकिन्छ। 1 करोड 66 लाखभन्दा बढी किता कारोबार भएका छन् भने 64,360वटा ट्रान्जेक्सन भएका छन् र 329वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो छ त्यो हेरौँ। र आजको क्यान्डललाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको सानो बुलिस क्यान्डल बनेको छ भने यसले बजार केही पोजिटिभ छ भन्ने स्पष्टै देखाइरहेको छ। तर यो माथिल्लो एरिया 2700 को एरिया जुन एउटा की जोन छ त्यसमा चाहिँ केही रेसिस्टेन्स लिइरहेको छ र योभन्दा माथि गयो भने अझै बजार राम्रो तरिकाले पोजिटिभ हुने देखिन्छ। समग्रमा बजार पोजिटिभ छ, तर केही यो 2700 को एरियालाई तोड्न अलिक गाह्रो मानिरहेको हो कि भन्ने देखिरहेको छ। तर भोलि या अर्को हप्ता चाहिँ यसलाई तोड्न सक्ने सम्भावना चाहिँ बलियो रहेको छ है। बजारले अब जुन एउटा यो महत्त्वपूर्ण 2730 यो 40 को एरिया छ यसलाई पनि बिस्तारै ब्रेकआउट गरेर माथि नै जाने सिनारियो बजारमा देखिरहेको छ है। र यसरी हामीले समग्रमा बजारलाई हेर्ने हो भने बजारमा नेगेटिभ भन्दा पनि पोजिटिभ हुनु चाहिँ फाइदाजनक हुने देखिन्छ। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर भन्दा पहिला हामी के हेरौँ भने बजार हाइकेनेसीबाट के कस्तो छ त्यो हेरौँ है। हाइकेनेसीबाट बजार पोजिटिभ भइसकेको छ, बाई सिग्नल आइसकेको छ भने तपाईँहरू बाईका लागि हेर्न सक्नुहुन्छ है। हाइकेनेसीबाट एकदमै पोजिटिभ भएको देख्न सकिन्छ। र अब इन्डिकेटरहरूबाट हेरौँ। इन्डिकेटरमा सबैभन्दा पहिला एडीबाट हेरौँ है। र एडीबाट हेर्ने हो भने बजारमा आज नर्मल एकुमुलेसन देखिन्छ। आरएसआईबाट बजारलाई हेर्ने हो भने पोजिटिभ भएको देख्न सकिन्छ। र बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने मिड ब्यान्डभन्दा माथि गएको छ भने अब हाम्रो रेसिस्टेन्स यो 2730 29 को एरियामा छ, यसलाई पनि ब्रेकआउट गर्यो भने अझै त्योभन्दा माथि जाने देखिन्छ र समग्रमा बजार पोजिटिभ भइसकेको देखिन्छ। तपाईहरूले अब बजारमा हेरेर त्यो अनुसार रणनीति बनाएर अगाडि बढ्न सक्नुहुन्छ है। पोजिटिभ छ। र अब बजार ब्रोकरको फ्लोर सिटबाट के कस्तो छ त्यो पनि हेरौँ है। ब्रोकर्सको फ्लोर सिटबाट हेर्ने हो भने आज 58 को बाइङ रहेको छ। त्यसै गरी 42 नम्बरको पनि बाइङ रहेको देख्न सकिन्छ भने त्यसै गरी 39 नम्बरको बाइङ रहेको, 49 नम्बरको पनि बाई रहेको छ। र यसरी हेर्ने हो भने 1, 2, 3, 4वटा ब्रोकरको बाइङ छ भने 6वटाको सेलिङ छ। समग्रमा हामी के बुझ्न सक्छौँ, टप 10 ब्रोकरको फ्लोर सिटबाट बायर र सेलर उस्ता उस्तै छन् भन्ने हामीले बुझ्न सक्छौँ है। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ हेरौँ। ब्याङ्किङ साइडवेज रहेको छ। केही गभर्नरको नियुक्ति त्यो अनुसार कुन तरिकाले अगाडि बढ्छ त्यो अनुसार यो ब्याङ्किङ सेक्टर बन्ने देखिन्छ। लगानीका लागि तपाईँहरू जतिखेर नि किन्न सक्नुहुन्छ त्यो सिनारियो छ, तर एकदमै ट्रेडिङ गर्ने सर्ट टाइमका लागि भने त्यस्तो सेटअप बनिसकेको छैन। ब्याङ्कलाई त्यसरी ल्याउँ। ब्याङ्किङ सेक्टर पछि हामी अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्क हेरौँ है। डेभलपमेन्ट ब्याङ्क के कस्तो छ? अब डेभलपमेन्ट ब्याङ्क पोजिटिभली अगाडि बढिरहेको छ। लो क्याप भन्दा पनि म तपाईँहरूलाई चाहिँ मिड क्याप हाई क्यापतिर नै भन्छु है। र अहिले समग्रमा पोजिटिभ छ। र डेभलपमेन्ट ब्याङ्क पछि अब फाइनेन्स हेरौँ। फाइनेन्स आज नेगेटिभ थियो। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स एकुमुलेटका लागि ठिक छ, तर एकदमै एग्रेसिभली बढ्ने देखिरहेको छैन। एकुमुलेट चाहिँ भइरहेको छ भन्ने देखिरहेको छ है। त्यो अनुसार रणनीति बनाउनु होला। र माइक्रोलाई हेरौँ। माइक्रो बिस्तारै पोजिटिभ हुँदैछ। मैले यही क्यान्डलदेखि केही पोजिटिभ हुन खोजिरहेछ भनेको थिएँ, तर एग्रेसिभ चाहिँ भइसकेको छैन, भोल्युम आएको छैन त्यसैले पनि। र यो एरियालाई ब्रेकआउट गर्यो भने करिब करिब यो है 4800 4900तिर गयो भने त्यसपछि राम्रो बढ्ने देखिन्छ है। र माइक्रो पछि हामी होटेललाई हेरौँ। होटेल आज अलिकति नेगेटिभ देखिन्छ, तर भोल्युम खासै आएको छैन भने होटेल पनि समग्रमा पोजिटिभ छ है, वाच गर्न सक्नुहुन्छ। र होटेल पछि हामी अर्को हेरौँ, हाइड्रो हेरौँ है। हाइड्रोको अवस्था के कस्तो रहेको छ? हाइड्रो एकदमै राम्रो तरिकाले अगाडि बढिरहेछ, भोल्युम सहित आइरहेछ भने हाइड्रो अझै बढ्न सक्ने ठाउँ चाहिँ देखाइरहेको छ है। हाइड्रो एकदमै राम्रो छ। स्टक तपाईँ हेरेर चाहिँ रणनीति बनाउन सक्नुहुन्छ सर्ट टाइमको लागि पनि है। र हाइड्रो पछि हामी के हेरौँ त, म्यानुफ्याक्चरलाई हेरौँ है। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ? म्यानुफ्याक्चर लोअर रिजेक्सन सहितको बुलिस भनौँ, अब यो अलि नेगेटिभ क्यान्डल नै भनौँ, तर यसलाई त्यति आजको क्यान्डलले त्यति मार्केटलाई जज गर्न मिल्दैन। समग्रमा एकुमुलेट गर्न सकिन्छ, तर एकदमै एग्रेसिभ चाहिँ देखिएको छैन है म्यानुफ्याक्चर पनि। र म्यानुफ्याक्चर पछि हामी ट्रेडिङ हेरौँ। ट्रेडिङको अवस्था के कस्तो छ? ट्रेडिङ आज पोजिटिभ क्यान्डल बनेको छ, भोल्युम छैन, तर वेट एन्ड सी है, त्यति एग्रेसिभ नबनौँ। यहाँनिर नि यसरी बन्यो, त्यसपछि यसो तलसम्म घट्यो भने यहाँनिर अलिक बढ्यो, त्यसपछि अप्पर रिजेक्सन भएर यसरी घटिरहेछ भने त्यही अनुसार हेर्न सक्नुहुन्छ। र ट्रेडिङ पछि हामी अर्को स्किप हेरौँ, अर्को हेरौँ सेक्टर अदरलाई हेरौँ है। अदर के देखिरहेछ पछिल्लो समय एकदमै के देखिन्छ भनेपछिमा साइडवेज रहेको देख्न सकिन्छ। अदर सेक्टर अलिकति केही तल आइरहेको छ भने भोल्युम पनि केही कम छ, साइडवेज छ, अलिकति घटेको छ भने अब घटिहाल्यो भने पनि अदर सेक्टरलाई हामीले यो एरियामा चाहिँ हेर्न सक्छौँ है। यो एरियालाई हामीले के गर्न सक्छौँ त, अदर सेक्टर यो एरियामा आइसकेको छ भने यसलाई पनि ब्रेकडाउन गर्छ भने अलिकति अझ तलसम्म आउँछ कि भन्ने हुन्छ। तर यही एरियाबाट फर्कियो, पोजिटिभ आयो, मार्केट सिफ्ट दियो भने तपाईँहरूले यसमा चाहिँ पोजिटिभली लिन सक्नुहुन्छ है। अदर सेक्टर अहिलेका लागि वेट एन्ड सी, विशेष गरी एचआरएल र एनआरआइसी चाहिँ हेर्न सक्नुहुन्छ। यिनीहरू अब अलिकति साइडवेज छन् भने त्यही अनुसार के भएको छ त, अदर सेक्टर साइडवेज बसेको छ है। अब एनआरआइसी पनि माथिल्लो एरियामा साइडवेज बसेको छ भने केही पोजिटिभ न्युज आयो भने यी स्टकहरू उड्न सक्ने चाहिँ देखाइरहेको छ है। र अदर सेक्टर पछि हामी अर्को हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफ हेरौँ, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफलाई हेर्ने हो भने बिस्तारै पोजिटिभ हुन खोजिरहेको छ, एग्रेसिभै भइहाल्नु पर्दैन, तर पोजिटिभ चाहिँ हुने देखिरहेको छ है नन लाइफ। र इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्ट एकदमै पोजिटिभ छ है। आज अलिकति नेगेटिभ क्यान्डलभन्दा भोल्युम चाहिँ घटेको छ भने समग्रमा पोजिटिभ छ है इन्भेस्टमेन्ट सेक्टर। ट्याक्कै यो यहाँनिर हेर्ने हो भने एफभिजी बेरिस फेयर भ्यालुबाट के भएको छ त अलिकति घटेको देख्न सकिन्छ भने डराउनु पर्दैन, अझै पनि बढ्ने देखिन्छ। घट्दाखेरि भोल्युम घट्नु यो पोजिटिभ नै हो है। र इन्भेस्टमेन्ट पछि हामी लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ। लाइफ इन्सुरेन्स पनि केही पोजिटिभ हुन खोजिरहेको छ, एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन, तर स्टक हेरेर तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त बिस्तारै पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ देखिरहेछ। त्यसमा अब गभर्नर नियुक्ति र अब सरकार यही रहने जस्तो भयो भने बजार अभियसली अगाडि बढ्ने देखिन्छ। र अब हिजोको भिडियोमा तपाईँहरूले गर्नुभएका कमेन्टतर्फ लागौँ र 6वटा रहेछ है। र आरएसडिसी भन्नुभएको छ, 700 को बाई छ, एनालाइसिस गर्नु भन्नुभएको छ है। आरएसडिसी हेरिहालौँ।
आरएसडिसी को अवस्था के कस्तो छ त हेरौँ है। आरएसडिसी अब 600-700 तपाईँले वेट नै गर्नु। अब यो एरिया महत्त्वपूर्ण सपोर्ट छ है। आरएसडिसी का लागि तपाईँ हामीले हेर्ने हो भने यो एरिया एकदमै महत्त्वपूर्ण छ भने अब यही सपोर्टलाई ब्रेकडाउन नभइकन बेच्ने कुरो पनि भएन। अब मार्केट बढ्यो भने राम्रै बढ्छ, अब भोल्युम नआइकन घट्नुलाई त्यति डराउनु पर्दैन। समग्रमा पोजिटिभ छ है। तपाईँको 700 भने नर्मल हो है। होल्ड नै गर्नु भने यो 700 को भने मजाले बरु अलिक केही दिन वेट गर्नु राम्रो है। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल के कस्तो छ है? युएनएचपिएल नि पोजिटिभ छ। यो एरिया अब हाइड्रोतिर पोजिटिभ नै मुभ आइरहेछ भने यो एरिया छ है। अब यहाँनिर के छ त, एउटा एफभिजी छ, प्रोफिट बुक हुन्छ भनेपछि चाहिँ तपाईँहरूको यो एरियाबाट अलिकति सेलिङ आउन सक्छ है। 345 को यो एरियाबाट यदि यसलाई ब्रेकआउट गर्यो भने अझै राम्रो बढ्छ है। यो एरियामा चाहिँ अलि सेलिङ छ कि भन्ने चाहिँ देखिरहेछ है। र त्यसपछि हामी अर्को कमेन्ट हेरौँ। फर्स्ट कमेन्ट भन्नुभएको छ, अरू कमेन्ट के भयो, अरू देखाएन त, ठिक छ। ल अझ तपाईँहरू आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट चाहिँ गर्न नभुल्नु होला। र अहिलेसम्म भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यो भिडियो यति नै। हवस् त, नमस्कार।